सबैलाई जय मसीह। मेरो नाम केशव आचार्य। हामी पोखरा प्रशस्त कटनी मण्डली, हाम्रो यी पोखरामा पनि तीन ठाउँमा हामी सङ्गति गर्छौँ। विशेष गरेर लेखनाथमा, न्यु रोडमा, उता पामेमा है। मेरो जन्म जुम्लामा भएको हो। अहिले हामी त्यतै सेवकाई गर्छौँ। श्रीमती, दुईटा छोरा, अनि यसरी परमेश्वरको राज्यको लागि हामी काम गर्दैछौँ। यसरी आज यो टेलिभिजनमा आउन पाउँदा धेरै खुसी लागेको छ। परमेश्वरलाई धेरै महिमा भएको होस्। म जुम्लामा जन्मेँ, त्यहीँ हुर्केँ, त्यहीँ बढेँ। अनि त्यसपछि म खास काठमाडौँ पढ्न आएको थिएँ। अनि साथीहरूले भने पोखरा घुमौँ पहिला, त्यसपछि पोखरा घुम्न गइयो। घुम्दा घुम्दै अर्को साथीले भन्नुभयो, होइन अब यतै फ्रेस हावा आउँछ, माछापुच्छ्रेको हावा अनि फेवातालको हावा आउँछ, यतै फ्रेस हुन्छ मान्छे, यतै पढौँ भन्दाखेरि अन्तमा त्यहीँ एडमिसन गरियो कलेज, अनि त्यहीँ पढ्न थाल्यौँ। त्यसपछि त्यतैको त्यतै। अनि पछि मलाई आफै थाहा भयो कि परमेश्वरसँग जब केही घनिष्ठ हुँदै गर्दाखेरि सेवकाईमा बोलावट भएको थाहा भयो। त्यसपछि त्यतै सेवा गर्न थालियो। विशेष गरेर मेरो बुवा क्रिस्चियन हुनुहुन्थ्यो, आमा हिन्दू हुनुहुन्थ्यो। यसरी दुइटैको बिचमा म हुर्केँ। मैले दुइटै कुरा चाहिँ थाहा पाएँ। यता हिन्दूका कुराहरूमा सबै मैले चाहिँ अनुभव गर्ने होइन, त्यतातिर पूजाआजातिर पनि जाने अनि यतातिर चाहिँ चर्चमा पनि जाने। त्यस्तो गर्दै गर्दाखेरि पछि बाइबल पढ्ने मौका पाइसकेपछि बाइबल पढ्दाखेरि ओहो, येशू प्रभुले त संसार बनाएको कुरा, येशूले चाहिँ होइन अचम्म काम गरेको कुरा, येशूले मै हुँ भनेको कुराहरू, यी कुराहरू पढ्दै गर्दाखेरि ओहो उहाँ हुनु रहेछ भनेर म आफै पढ्दै थिएँ नयाँ करारको बाइबलबाट। त्यहाँबाट मेरो आँखा खुल्यो र येशूलाई मैले ग्रहण गरेँ र 12 वर्षकै उमेरमा मैले बप्तिस्मा पनि लिएँ उहीँ जुम्लामै। अनि यसरी मैले चाहिँ प्रभुलाई ग्रहण गरेको। विशेष गरेर मैले मेरो बोलावट थाहा पाएँ कि येशू प्रभुले मलाई सेवकाईको लागि नै बोलाउनु भएको रहेछ, उहाँको महिमा गर्नलाई, उहाँको राज्य विस्तारको लागि, आत्मा जित्नको लागि नै भन्ने थाहा भयो। अब उहाँसँग घनिष्ठ हुँदै गर्दाखेरि मलाई थाहा भयो कि मलाई यही कुरामा बढी शान्ति हुने होइन, अनि सुसमाचार अनि यसरी मण्डली स्थापना प्रचार गर्दा मलाई शान्ति र आनन्द यसैमा पाएको कारणले र यीशुबाटकै बोलावट यही हो भनेर निश्चित भएको कारणले अनि मैले येशूको सेवा गर्न थालेँ। अब जेलमा यस्तो छ, केही परमेश्वरको कार्य अलि बृहत रूपमा अलि राम्रैसँग अगाडि बढ्ने हो भने त सतावट आउँछ आउँछ। अब यी पदले मलाई, सतावट सम्बन्धीका पदले मलाई प्रेरणा दियो, उत्साह दिए। अब मैले प्रचार नगरेको भए मलाई आउँथेन र प्रचार गरेँ भने भविष्यमा पनि आउन सक्छ। यो सतावट त पावलले भन्छन् प्रेरित 20 अध्यायमा, जुन सहरमा गए पनि मलाई सतावटले छोड्दैन, हरेक सहरमा सतावट छ भनेर। त्यस कारणले सतावट त पाटो रहेछ भन्ने कुरा भयो। अनि अब सेवकाईकै रूपमा, बाहिरी रूपमा हाम्रो अब मिनिस्ट्री युट्युबमा, हामी रेडियोमा, टेलिभिजनमा, सम्पूर्ण मिडियामा हामीले सेवकाई बाहिर निस्केको कारणले गर्दाखेरि सतावट सुरु भयो। अब यस्तो छ, पहिलो कुरा अब हामी मानिस हौँ, मानिस अब म आफैलाई नम्र बनाएर प्रभु म तपाईँको हुँ, तपाईँको इच्छाअनुसार मलाई जे छ त्यही गर्नुहोस्, कहाँ लानुहुन्छ, के भन्नुपर्ने हो, मैले कसो गर्नुपर्ने हो, मैले पूर्ण रूपमा आफ्नो जीवन चाहिँ येशू प्रभुलाई उ गरेँ। अनि विशेष गरेर अब मानिस शरीरमा भएको कारणले दुःख त लाग्यो, तर परमेश्वरका वचन हृदयमा प्रशस्त भएको कारणले त्यति बेचैनी र साह्रो बिचल्ली चाहिँ भइनँ। तर दुःख त लाग्थ्यो, तर पनि परमेश्वरमा प्रार्थना गर्दा, घनिष्ठ गर्दा पवित्र आत्माले मलाई त्यहाँ पनि जेलभित्र पनि सान्त्वना दिने, अनि अरू मान्छेलाई हेरेर अरूलाई उत्साह गर्नुपर्ने, अरूलाई सुसमाचार दिँदै गर्दाखेरि ओहो यो कारणले हो है भनेर म चाहिँ त्यसरी नै भित्र पनि उत्साहित भएरै बसेँ। धेरै म पीडित भएर बसिनँ म। हामी कानुनी रूपमा लडिरहेका छौँ। हामी अब एउटा अदालतदेखि, जिल्लादेखि उच्च अदालत जाने क्रममा छौँ। कोही हामी सर्वोच्च जानुपर्ने अवस्था आएको छ, कुनै मुद्दा टुङ्गो लागेका छन्, कुनै लडिराखेका छौँ। अनि यो चाहिँ आत्मिक लडाइँ पनि हो, शारीरिक पनि हो, यो कानुनी पनि हो। त्यस कारणले हामी अगाडि बढिरहेका छौँ कानुनी रूपमा पनि। जेलमा विशेष गरेर बाइबल पढ्न दिने भएको कारणले बाइबल पढ्ने, एकान्त ठाउँ खोजेर मजाले प्रार्थना गर्ने। मैले दिनमा 50औँ अध्याय पढ्थेँ। त्यसले गर्दा मलाई शान्तिको कमी भएन।
अनि प्रार्थना गर्थेँ। जब परमेश्वरसँग घनिष्ठ हुन्छौँ भने उहाँले नै पूर्ण रूपमा शान्ति र सान्त्वना त प्रशस्तै दिनुभयो। मैले त्यहाँ विशेष गरेर 5वटा काम जस्तो गरेँ। एउटा काम चाहिँ बाइबल पढ्ने, अर्को चाहिँ मजाले प्रार्थना गर्ने, अनि अरूहरूलाई चाहिँ एकदम ख्रिस्टको प्रेम बाँड्ने, आफ्नो गवाईहरू बाँड्ने, अनि त्यो सरकारले दिएको दाल भात खाने, मजाले बसेर जे होस् अरूलाई पनि उत्साह दिने, आफू पनि उत्साहित हुने। यसरी त्यहीँ भए पनि अब ख्रिस्ट साथमा भएको कारणले गर्दा शान्तिको कमी भएन। चौकीमा गर्न मिल्थेन, त्यो कस्टडीमा त अब पढ्न मिल्थेन भन्दै होइन, तर जेल गइसकेपछि त्यहाँ अब लाइब्रेरी नै हुन्छ, त्यहाँ पढ्न त पाइयो आफ्नो। त्यहाँ त त्यहीँभित्र पनि मन्दिर पनि बनाएका हुन्छन्, कति ठाउँमा चर्च पनि छ, अनि सबै साम्प्रदायिक मान्छे, कोही मुस्लिम पनि छन्, हिन्दू पनि छन्, बौद्धिस्ट पनि छन्, क्रिस्चियन पनि छन्, सबै आफ्नो प्रकारले पूजाआजा प्रार्थना ध्यानमग्न पनि हुने गर्छन् त्यहीँभित्र जेलमा पनि। त्यसले गर्दाखेरि अब हास्यात्मक भन्दा कस्तो भयो भने मेरो घरमा बाइबल बरामद भयो भन्ने कुरा पनि छ। बाइबल बमै हो जस्तो गरेर बाइबल बरामद भयो भनेर अब त्यसरी विभिन्न कुराहरू होइन त्यो छ। तर पनि केही छैन, त्यसरी नै अब प्रार्थना गर्ने, प्रभुसँग नजिक हुने अवसर मिल्यो। त्यहाँ पनि दुई तिन किसिमको सोचहरू हुन्छ। एउटा सोच, ओहो हामीले गल्ती गऱ्यौँ, त्यहाँ सबै प्रचार गरेर त्यस्तो धर्मको नाउँमा त गएको होइन, गल्ती गरेर गएको हो। कोही रियलाइज गर्छन्, कोही निराशामा हुन्छन् भने कोही चाहिँ अब है त्यो ब्याकस्लाइड पनि भएका हुन्छन्। तर त्यस्तोहरूलाई धेरै उत्साह दिने, प्रभुतिर फर्काउने, सान्त्वना दिने ठुलो अवसर भयो। त्यो यो मूलधार उद्धार भन्दा पनि मेन बाइबलमै फोकस हो। बाइबलभन्दा हामी बाहिर जाँदैनौँ होइन, हामी त्रिएक परमेश्वर नै मान्छौँ। अब बाइबलमा मुक्तिभित्र समेटिएका सबै आशिषहरू हामी ग्रहण गर्छौँ, चङ्गाइमा विश्वास गर्छौँ। बाइबलमा प्रतिज्ञा गरिएको कुनै पनि कुरा दाबी गर्न छोड्दैनौँ होइन। अब मेन हामी जरो हामी छोड्दैनौँ होइन। अब बाइबलभित्रै छौँ हामी, बाइबलभन्दा बाहिर जाँदैनौँ। यदि कोही बाइबलभन्दा बाहिर गयो भने पनि मन पर्दैन। म पदभन्दा बाहिर जाँदैन र पदभन्दा बाहिर गएको पनि मलाई मन पर्दैन। त्यो आइजिएममा त हामी छैनौँ। हामी आइजिएमसँग एउटा पहिला सहकार्य थियो होइन। हाम्रो मिनिस्ट्री सुरुवातदेखि नै प्रशस्त कटनी मण्डली नै थियो र अहिले पनि त्यही छ र पछि पनि त्यही हुन्छ। हामी दर्शन अनुसार सुरु भएको। पहिला हामी आइजिएम थिएनौँ, हामी शामूएल तामाङसँग एउटा कनेक्टेड थियौँ उहाँ गुरुसँग होइन। तर अब पछिल्लो समय त्यो आफ्नो ठाउँमा छ त्यो कुराहरू। तर हाम्रो चर्च त प्रशस्त कटनी थियो, कटनी नै छ र कटनी नै हुन्छ त होइन। अहिले दर्शन नमिलेको कारणले हामी जस्तै अब त्यो उ भएको हो, त्यो मिलपका साथ प्रार्थनाका साथ एउटा चाहिँ हामी चाहिँ अलग भएको हो। तर चाहिँ अब त्यो चाहिँ झैझगडा यताउति केही छैन, उहाँ आफ्नो बाटोमा हुनुहुन्छ, हामी उहाँलाई अझै पनि सम्मान गर्छौँ। हामी आफ्नो बाटोमा र आफ्नो दर्शनमा छौँ। दर्शन मात्रै ऊ भएको कारणले अब दर्शन मिलेन भने सँगै मान्छे हिँड्न सक्दैन नि त, त्यही नै हो। मैले त धेरैचोटि मृत्युको मुखबाट बाँचेको मान्छे हुँ र येशूलाई पूर्ण रूपमा जीवन दिएको हुँ। अब येशू ख्रिस्ट, म त पास्टरै हुँ, प्रचारकै हुँ, म नमरेसम्म प्रचार गर्ने मान्छे हुँ। त्यसले गर्दाखेरि म येशूको हुँ, येशूको लागि जीवन अर्पण गरेको हुँ। अब येशूले कसरी चलाउनुहुन्छ त्यसरी पूर्ण रूपमा जीवन सुम्पेको छु। म चाहिँ अब कसरी सतावट आए पनि जेसुकै भए पनि म चाहिँ ख्रिस्टियनै हुँ, ख्रिस्टियनै हुँ, प्रचारकै हुँ, पास्टरै हुँ। मलाई कुनै पनि अब हालतमा चाहिँ दायाँमा लाग्दैन म त, त्यस्तो हो मेरो। च्यानमै हुन्थ्यो अथवा मरिसक्थेँ होला। मैले कतिपटक मिराकलसली येशूले मेरो बचाउनु भएको छ क्या होइन। दुर्घटनाबाट होस्, एकचोटि प्लेन हराएको छ, म चढेको प्लेन हराउँदा म रोएर प्रार्थना गरेको लगभग त्यहाँनिर है। 1 घन्टा 5 मिनट हराउँदाखेरि नेपालगञ्जबाट के अरे जुम्ला जाँदा 35 मिनटको यात्रा हो, तर 1 घन्टा 5 मिनटसम्म प्लेनले चाहिँ हराइसकेको थियो, बाजुरा कता कता पुगिसकेको थियो अछाम, त्यो पानी र आँधी हुरीले गर्दा। त्यति बेला मैले आफ्नो जीवन फेरि भने, प्रभु म अहिले त मरेँ भने त म सिधै स्वर्ग, तर म बाँचेँ भने तपाईँको लागि काम गर्नेछु, मलाई बचाउनु न, यहाँ त आशा त छैन। त्यस्तो चाहिँ प्रभुसँग कुरा गर्दै गर्दाखेरि अनि त्यस्तो बेलामा मैले अब म तपाईँको लागि जिउनेछु, मलाई बचाउनुहोस् भनेर त्यस्तो गर्दाखेरि अनि प्लेनले सही बाटोमा आएको। त्यसपछि हामी कैलाली हुँदै त्यो बाटोबाट माथि आएर सिधै नेपालगञ्ज आएको। अनि 1 घन्टा 5 मिनटपछि हामी त्यहाँ अवतरण भएको घटना पनि छ। अरू विभिन्न गाडीको, मोटरसाइकलको, खोलामा बगेको, मान्छे कुद्न आएकोदेखि लिएर विभिन्न किसिमका मृत्युको मुखबाट, रोगैबाट भए पनि अनि म बाँचेको कारणले म उहाँको अनुग्रहले बाँचेको छु र उहाँको महिमाको लागि जिउनेछु भन्ने मेरो प्रतिज्ञा हो। मानसिक रूपमा त शैतानले टर्चर गर्न खोज्छ होइन, ए त यस्तो नगरे जेलमा आउने भयो, यहीँ सड्ने भयो, तेरो विरुद्धमा सरकार छ, भन्दै गर्दाखेरि अर्कोतिर एउटा आत्माले, पवित्र आत्माले भन्छ, यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँको इच्छा बिना केही पनि हुँदैन, उहाँले त हाम्रो शिरको केस पनि गर्नुभएको छ भनेर कलसी 3:16 भने चाहिँ वचन प्रशस्तसँग हृदयमा भएको कारणले मैले धेरै पदहरू कण्ठ गरेको कारणले ती वचनले मलाई टेवा दियो क्या। भजन सङ्ग्रह 119:9, 10, 11 भन्छ नि, वचनले चाहिँ पाप गर्नुबाट जोगाए जस्तै वचनले अशान्ति हुनबाट अनि त्यो फ्रस्ट्रेसन हुनबाट, त्यो बेचैनी हुनबाट वचनले प्रेरणा दिने रहेछ क्या। त्यो वचन जिउँदो वचन के, त्यो हिब्रू 4:12 भन्छ नि, परमेश्वरको वचन जीवित र क्रियाशील भने जस्तै यदि प्रशस्त भयो भने त त्यसले पुरै शान्ति र आनन्दमा दिने रहेछ। त्यसले गर्दाखेरि मानसिक रूपमा टर्चर भए तापनि मैले वचनले नै जित्यो क्या मलाई। अब यस्तो छ, यहाँ केही मान्छे मात्रै छन्, यहाँ प्रचारको लागि होला, सुसमाचार सुनाउने हो, जहाँ गयो नि मौका त्यही हो होइन। यहाँ सकिसकेपछि त बाहिर धेरै ठाउँ छ जानु, म त यहाँ धेरै लामो बस्दैन भन्ने चाहिँ भित्रबाट प्रेरणा त थियो नै। अब धर्म भन्ने सुन्यो होला नि, मुक्तिको रियल खबर सुन्नु पऱ्यो नि त। यीशुमा मुक्ति छ, पाप क्षमा छ, यीशु बिना मान्छे स्वर्ग जान सक्दैन, येशू बाटो सत्य हुनुहुन्छ भन्ने किसिमको प्रकार छ। ए धर्म हो भन्नेमा धर्म त इसाई धर्म होइन भनेर सुनेका होलान्, यीशुमा मुक्ति छ र येशू बाटो हुनुहुन्छ भनेर त्यसरी चाहिँ अब फेरि गाई खाने धर्म भनेर सुने होलान् क्या त्यस्तो चाहिँ। तर चाहिँ रियल मुक्तिको खबर चाहिँ सुनेको कम्ती नै, अझ धेरै ठाउँ बाँकी छ सुसमाचार सुन्न, धेरै आत्मा जित्ने हो नै हो, धेरै सुसमाचार सुनाउने हो, कुनै पनि मिडिया बाँकी नराख्ने प्रचारमा। अनि अब हाम्रो चर्चको पनि अब चर्चलाई झन् बृहत बनाउने, परमेश्वरको महिमाको लागि जीवन जिउने, उहाँलाई खुसी पार्न, उहाँको इच्छाअनुसार काम गर्ने र उहाँलाई र उहाँकै महिमाको लागि जिउने मेन त्यही छ। उहाँलाई खुसी पार्न पाऊँ, उहाँसँग घनिष्ठ, दाउदले भने जस्तै तपाईँको भवनमा, तपाईँको उपस्थितिमा तपाईँसँगै भएर तपाईँको काम गर्न पाऊँ। मैले त हप्तामा 3-4वटा भिडियो युट्युबमा हालिरहेको छु, फेसबुकमा पनि आइरहेको छ, तर मैले बिचमा अलिक कम चाहिँ हालेको हो। तर अहिले त अब हाले छैन, अब यसै हो त्यसै हो होइन। नचोरिकन मान्छेलाई चोरको आरोप लाग्छ, जबरजस्ती कसैलाई परिवर्तन गरे होइन र पनि आरोप लागेर जेल भोग्नु छ पर्छ भने त्यसले गर्दाखेरि अब के भन्ने, त्यस्तो छ भने त अब रोक्ने कुरै भएन नि त। नपाएकोलाई येशूमा मुक्ति छ, येशू नै शान्ति हुनुहुन्छ। कोही चाहिँ अशान्तिमा छन्, कोही अब मर्न चाहन्छन्, कोही धोका पाछन्, कोही चाहिँ छटपटिरहेछन्, बेचैनी छ, हारेको छ जीवनदेखि भने येशू मुक्तिदाता हुनुहुन्छ, येशू शान्तिदाता हुनुहुन्छ, येशू चङ्गाइकर्ता हुनुहुन्छ, येशू तपाईँलाई बनाउने प्रभु हुनुहुन्छ। येशूमा सबै कुराको समाधान छ, मुख्य चाहिँ येशूमा मुक्ति छ भन्न चाहन्छु। येशूले तपाईँलाई धेरै माया गर्नुहुन्छ। येशू कुनै धर्म सर्म नभई एउटा असल प्रभु र सृष्टिकर्ता हुनुहुन्छ। उहाँसँग घनिष्ठ सम्बन्धले हरेक असम्भव कुरा सम्भव हुन्छ भन्न चाहन्छु।